नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। सदाका दिनमा जस्तै आज हामीले एउटा कथा लिएर आएका छौँ। आज हामीले वाचन गर्न गइरहेको कथाको शीर्षक हो भँगेरा भँगेरीको कथा। यो एक लोककथा हो। आउनुस् सुरु गरौँ भँगेरा भँगेरीको कथा। एकादेशमा एउटा गाउँमा एक जोडी भँगेरा भँगेरी बस्दथे। त्यस बखत भँगेरी गर्भवती भएकी रहेछ। यो कुरा भँगेराले थाहा पाएर उसलाई छोडी अन्त्य भागेछ। अनि भँगेरीले दुःख सुख गरेर जीवन काट्न थालिछ। महिना पुगेपछि बच्चा जन्मेछ र उसले दुःख सुख गरेर स्याहार सुसार गरिछ। केही दिनपछि भँगेराले थाहा पाएर लिन आएछ। अनि त्यस पापी निर्दयी भँगेराले बच्चा लिएर जान लाग्दा भँगेरीले किन आइस, मलाई त्यस्तो बखतमा छोडेर भागेको, अहिले मेरो बच्चा खोज्न आउँदो रहेछ भनी गाली गरिछ। त्यसै कारणले तिनीहरूको झगडा हुन थालेछ। भँगेरा मेरो भन्दो रहेछ, भँगेरी मैले जन्माई हुर्काई गरेको मेरो भन्दो रहेछ। यही निसाप छिन्न तिनीहरू राजाको दरबारमा गएछन्। अनि उनीहरूले झगडाबारे सबै कुरा बताएछन्। भँगेरीले यो बच्चा कसको हुन्छ सरकार भनी बक्सियोस् भन्दा राजाले चाहिँ यो बच्चा बाबुको हुन्छ भनेछन्। अनि भँगेरीले त्यसो भए शिलापत्रमा लेख्नुपर्छ भनिछ। राजाले बच्चा जति आमाको होइन बाबुको हुन्छ भनेर शिलापत्रमा लेख्न लगाएछन्। अनि भँगेरा बच्चा लिएर गएछ। भँगेरी रुन कराउन थालिछ। पछि उसले राजासँग बदला लिन्छु भनेर कबुल गरिछ र जङ्गलमा गएर श्री महादेवको घोर तपस्या गर्न थालिछ। अनि श्री महादेव खुसी भएर उसको अगाडि प्रकट भएछन् र तिमी के वर माग्छौ भनेर सोधेछन्। भँगेरीले आफ्नो सबै कुरा भनिछ र श्री महादेवले तथास्तु भनेर वरदान दिएर अन्तर्ध्यान भएछन्। अनि त्यत्तिकैमा भँगेरी पनि रुँदै मरिछ। त्यही राजाको राजदरबारमा एउटा सिकर्मी काम गर्दो रहेछ। त्यो सिकर्मी अपुतो रहेछ। भँगेरी त्यही सिकर्मीकी स्वास्नीको गर्भमा बास लिन पुगिछ। 10 महिनापछि छोरी जन्मिछ। एक दिन दुई दिन गर्दा गर्दै ठुली हुन थालिछ। ऊ 32 लक्षणले युक्त भएकी रहेछ। एक दिन राजदरबारमा राजा, भाइ भारदार, मन्त्रीको सभा बसेको रहेछ। त्यसमा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने कुराको बारेमा चर्चा चलिरहेको थियो। त्यसमा सबैले सक्दैनौ भनेछन् र मन्त्रीले चाहिँ सिकर्मीले सक्छ महाराज भनेछन्। सिकर्मीलाई बोलाएर त्यस बारेमा भनेछन्। अनि सिकर्मी अन्कनाएछ र घर फर्केछ। ऊ अँध्यारो मुख लाएर फर्किरहेको थियो। छोरीले उसलाई अटालीमा बसेर हेरिरहेकी थिए। आफ्नो बाबु आएको थाहा पाएर ऊ दगुर्दै आइछ। उसलाई राजदरबारमा भएको सबै कुरा थाहा थियो, किनकि उसले महादेवको वरदान पाएकी थिए। तैपनि बाबु दिक्क मानेको देखेर किन भनेर सोध्न थालिछ। पहिला त सिकर्मीले केही होइन भनेछ, तर छोरीको करले गर्दा सबै कुरा बताएछ। उसलाई छोरी 32 लक्षणले युक्त भएकी छ भन्ने कुरा थाहा थिएन र छोरीले पनि बताएकी थिइन्। ऊ भगवान शिवको आशीर्वादले गर्दा जे पनि गर्न सक्थे। यसैले उसले बाबुलाई यस्तो सानो कुरामा पनि पिर मान्ने भनेर सम्झाइ बुझाइ खान सुत्न लगाइछ। भोलिपल्ट उसले चाँडै उम्रने फर्सीको बिउ र माटाको गाग्रो किन्न पठाइछ अनि सानो ठाउँमा राम्ररी खानीवरी रोपिछ। भोलिपल्ट फर्सी उम्रेछ। 4 दिनको दिन कैडा लागेछ र त्यो कैडा उसले गाग्रीभित्र हालिछ। जल मल स्याहार सम्भारले गर्दा 7 दिनमा फर्सी गाग्रीभरि भएछ। उसले त्यो गाग्री आफ्नो बाबुलाई दिएर राजालाई गाग्री भोजको फर्सी नफुटाइकन झिक्न लगाउनु भनेर सिकाइछ र बाबु चाहिँ खुसी भएर लिएर गएर राजालाई छोरीले भनेको जस्तो भनेछ। अनि राजा जिल्ल परेछन् र कसरी नफुटाइकन झिक्ने भनेछन्। सिकर्मी हामीले कसरी गाग्रीभित्र फर्सी फलायौँ त भनेर अगमक्क परेछ। राजाले खुसी भएर इनाम दिएछन्। केही दिनपछि फेरि सभा बोलाइएछ। त्यसमा चाहिँ उल्टो घर कसले बनाउन सक्छ भन्ने कुरा चलेछ। सबैले गाग्रोभित्र फर्सी फलाउन सक्ने त्यही बुद्धिमान सिकर्मीले सक्छ भनेछन् र त्यो काम पनि सिकर्मीलाई लगाएछन्। त्यो दिन पनि छोरी अटालीमा बसेर बाबुलाई हेरिरहेकी थिए। अँध्यारो मुख लागेको थाहा पाएर छोरी दगुर्दै आएर किन बुबा पिर मानेको भनेर सोध्न लागिछ। पहिला त भनेन, पछि छोरीको करले गर्दा सबै बताएछ र त्यस दिन पनि छोरीले त्यति सानो कुरामा पनि पिर गर्ने भनेर खान लगाइछ। भोलिपल्ट उसले आफ्नो बुबालाई जुक्ति सिकाउन लागिछ। उहिले रुपियाँ पैसामाथि पैसा पाथी मानाले भर्ने चलन थियो। अनि उसले बाबुलाई उल्टो घर बनाउन खर्च चाहियो भनेर राजा कहाँ माग्नु भनिछ। अनि राजाले सुल्टो पाथीले पैसा भर्न लागे भने होइन, उल्टो घर बनाउन त उल्टो पाथीले भरेको रुपियाँ चाहिन्छ भनेर माग्नु, अनि कुरा सिद्धिन्छ भनिन्छ। सिकर्मी राजदरबारमा गएछ र खर्च मागेछ। राजाले खर्च भर्न लगाएछन्। अनि सिकर्मीले उल्टो घर बनाउन उल्टो पाथीले भरेको रुपियाँ पैसा चाहिन्छ भनेछ। अनि राजाले उल्टो पाथीले कसरी भर्ने मूर्ख भनेछन्। अनि सिकर्मीले पनि उल्टो घर कसरी बनाउने महाराज भनेछ। त्यसपछि राजाको घैँटोमा घाम लागेछ र भइगयो भनेछन्। अनि सिकर्मी घर गएछ र सबै कुरा बताएछ। फेरि पनि राजदरबारमा सभा बोलाइएछ र त्यसमा चाहिँ सर्वगुण सर्वतीक्ष्ण सर्वरस कसले लिएर आउन सक्छ भनेछन् र सबैले त्यही बुद्धिमानी सिकर्मीले लिएर आउन सक्छ भनेछन् र यो काम पनि त्यसैलाई लगाएछन्। अनि त्यो दिन पनि सिकर्मी अँध्यारो मुख लाएर घर गएछ। छोरी बाबुलाई अटालीबाट हेरिरहेकी थिए। बाबु आएको देखेर दगुर्दै आएर किन अँध्यारो मुख लागेको भनेर सोध्न लागिछ। अनि सधैँ जस्तो पहिला त्यसै भनेर टार्लेछ, तर छोरीको करले गर्दा सबै कुरा बताएछ। अनि छोरीले यति सानो कुरामा पनि पिर मान्ने हो भन्ने भनेर बाबुलाई खाना लगाइवरी सुन्न लगाइछ र भोलिपल्ट एक गज नयाँ कपडा किन्न पठाइछ र त्यसलाई 3 टुक्रा पारिछ। एउटामा नुन, एउटामा खुर्सानी र एउटामा चामल पोको पारेर बाबुलाई दिएर सर्वगुण चामल, सर्वतिखे खुर्सानी र सर्वरस नुन भन्नु भनेर सिकाइछ। अनि उसले लिएर गएर राजालाई दिएछ। राजाले खोलेर हेरेछन् र यो के के भनेर सोधेछन्। उसले छोरीले भनेको जस्तो बताएछ। राजा खुसी भएर 2000 इनाम दिएछन्। त्यो रुपैयाँ सिकर्मीले छोरीलाई दिएछ र छोरीले एउटा घोडा किन्न लगाइछ र त्यसमा चढेर घुमफिर गर्न थालिछ। सिकर्मीको घर राजदरबारको नजिक थियो र घोडा राख्ने तबेला पनि घर नजिक थियो। त्यो तबेलामा घोडीहरू मात्र राखेको रहेछ। उसले आफ्नो घोडा लगेर सधैँ राजाको मान्छेले नदेख्ने गरेर त्यही राखिदिँदो रहेछ। केही समयपछि एउटी घोडी गर्भवती भएछ। महिना पुगेपछि घोडीले बच्चा पाइछ र त्यो बच्चा मेरो घोडाको हो भनेर सिकर्मीकी छोरीले लगेर आफ्नो आँगनमा बाँधिछ। यो कुरा राजाको मान्छेले चाल पाएर लिन आएछन्, तर सिकर्मीकी छोरीले मेरो भनेर दिइनछ। यो कुरा राजा कहाँ पुगेछ। राजा आफै लिन आएछन्, तर सिकर्मीकी छोरीले मेरो हो भनेर दिइछ। अनि राजाले मेरो घोडीले पाएको मेरो हुन्छ भनेछन्। अनि सिकर्मीकी छोरीले बच्चा आमाको हुन्छ कि बाबुको हुन्छ भनी बक्स्योस् त भनिछ। राजाले बच्चा आमाले पाएको आमाको हुन्छ भनेछन्। त्यसो हो भने शिलापत्रमा नजर गरी बक्स्योस् र कसको भनेर लेखेको छ भनिछ। अनि राजाले शिलापत्रमा हेर्न मान्छे पठाएछन्। त्यसमा बच्चा जति बाबुको हुन्छ भनेर लेखिएको छ भनेर खबर आएछ। अनि सिकर्मीकी छोरीले घोडा मेरो, घोडी हजुरको, यसैले यो बच्चा घोडाको हुन्छ भनेर लिइछ। अनि राजालाई भँगेरा भँगेरीको कुरा याद आएछ र दरबार फर्केछन्। यसरी भँगेरीले राजासँग बदला लिइछ। प्रस्तुत कथा हामीले नेपालको लोककथा सङ्ग्रह नामक पुस्तकबाट साभार गरेका हौँ। यस कथालाई सङ्कलक करुणाकर वैद्यले सङ्कलन गर्नुभएको हो भने रत्न पुस्तक भण्डारले प्रकाशन गरेको हो। धन्यवाद।